नागढुंगा सुरुङ मार्ग यो जामको हिसाबले चाहिँ त्यो सर्टकट बाटो हो, राम्रो हो। एक हिसाबले राम्रो, एक हिसाबले चाहिँ नराम्रो। कस्तो नराम्रो भन्दाखेरि त्यहाँको जनताहरूलाई मुआब्जा दिने, त्यहाँको चाहिँ मुहान, पानीको मुहान सुक्ने त्यो स्रोतहरू चाहिँ अलि उ भएको छ। यो चाहिँ ठिकै हो, तर जनताहरूलाई चाहिँ मुआब्जा दिएर चाहिँ ऊ चाहिँ गर्नु पर्यो, त्यो चाहिँ राम्रै कुरा हो। यात्रा गर्दा राम्रो हो, तर यात्रा गर्दाखेरि जनै कति उठाउने भन्ने त्यो चाहिँ निश्चित भएको छैन, त्यो पनि चाहिँ ऊ गराइदिनु पर्यो। कति तिर्नुपर्छ प्रति व्यक्ति, त्यो चाहिँ खुल्ला रूपले चाहिँ के अरे ऊ गराइदिनु पर्यो के। के अरे कति कति लाग्छ जनै त्यो दिने भनेको छ नि, लिने भनेको छ नि मुआब्जा भनौँ न आउँदा ओहोर दोहोरमा, त्यो चाहिँ खुलाइदिनु पऱ्यो क्या, त्यो खुलाएको छैन। अझ म त्यहीँको बासिन्दा हुनाले है, म त्यहाँ त्योभन्दा माथि डाँडामा पर्छ मेरो घर। म चाहिँ यहाँ वडा नगरपालिकामा काम गर्छु है, नगरपालिकाको हिसाबले ठिक हो।
उत्तम चिज हो, राम्रा राम्रा कुरा हो। त्यस्तो फेरि पनि अरू अरू ठाउँ नै होस्, केही राम्रो होस्, प्रगति होस्, राम्रो कुरा हो।
एकदम राम्रो लाग्छ। अब सुविधा अर्थ भन्दा नि यातायात सुविधा राम्रो हुने भयो, सुरक्षित। योभन्दा राम्रो अर्थ के चाहियो र? यो यातायातको अब दुर्घटनाबाट धेरै बचत हुन्छ, सबै कुरो राम्रो।
तपाईँलाई त्यो विशेष गरी नागढुंगा सुरुङ मार्ग छ नि, कस्तो लागिरहेको छ, किन लाग्यो त्यो पनि बताइदिनु न अलिक।
हजुर, अब यो चाहिँ अब मुख्य कुरा यहाँ यो नागढुंगा सुरुङ मार्ग यो हुनुभन्दा पहिला धेरै दुर्घटना भइरहेको थियो। यो दुर्घटनाबाट बच्नु नै धेरै राम्रो, एकदम खुसियाली। अब यातायातको सुविधा, अब एक घन्टा लाइन ठाउँमा 15 मिनटमा पास हुन्छ, यहीँ नै फरक पर्यो, एकदम राम्रो।
अब यसमा अब मैले भनेको यो अब लगभग 4-5 वर्ष भयो। अब यो नयाँ सरकारले अब यो तीव्र गति यो अब यो सुरुङ मार्ग खोल्यो भने यो ठुल्ठुलो ट्रक मालपा ट्रकहरू आउजात धेरै सहज राम्रो हुन्छ, धेरै राम्रो। यो खोलेपछि हामीले पनि धेरै राम्रो हुन्छ, जनताहरूलाई धेरै यो जाम हुँदैन। यो पहिरोको नागढुङ्गा जाम भएर कस्तो गाह्रो हुन्छ ट्रक मालपोको ट्रकहरूलाई। अनि यो छ यो भोलि अब यो नयाँ सरकारले हाम्रो नेपाल सरकारले तीव्र गति यो सबै नेपालमा बाटो घाटो सबै बाल बल्ल विद्यालयहरू यो गर्छ भन्ने चाहिँ हामीलाई धेरै पूर्ण विश्वास छ।